नेपालभित्र पैसा भित्रिने मुख्य कुरा रेमिटेन्स, हामीलाई मन परे पनि मन नपरे पनि आजको दिनमा।
पछिल्लो समय डिजिटल अर्थतन्त्रले पनि ठुलो हिस्सा ओगट्न थालेको छ।
हाइड्रो पावरको जुन एउटा चाहिँ फेसिलिटीको हिसाबले यो 82 सम्म चाहिँ वास्तवमा ट्याक्सको रिल्याक्सेसन चाहिँ दिएको चाहिँ थियो र त्यो हिसाबमा निजी क्षेत्रका चाहिँ केही आयोजनाहरू क्रमशः आउनलाई इन्करेज पनि गरेको थियो। त्यो चिज चाहिँ यो 82मा सकिँदैछ।
एमडिएमएस लागू भएको खण्डमा व्यापारीहरूको कुरा छोडौँ, अरूको कुरा छोडौँ, राज्यले मात्र 10 अर्ब रुपियाँ थप, हामीसँग डाटा छ, तथ्याङ्क छ, 10 अर्ब रुपियाँ आम्दानी गर्न सक्नेछ, जसमा डाइरेक्ट भ्याट, त्यसपछि आएर इन्कम ट्याक्स, एक्साइज लगायत सबै गर्दाखेरि 10 अर्ब रुपियाँ राज्यले गुमाइरहेको अवस्था छ।
अहिले मुलुकको आवश्यकता भनेको आर्थिक रूपमा सक्षम बनाउँदै देशलाई समुन्नतितर्फ अगाडि बढाउने हो। यसका लागि सरकारका साथै निजी क्षेत्रको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यस कार्यक्रम मार्फत निजी क्षेत्रलाई निर्धक्क भएर लगानी गर्न अनुरोध पनि गर्दछु। हाम्रा स्थानीय उत्पादनलाई प्रोत्साहन गर्न मौलिक सिपहरूको प्रवर्धन गर्न र उद्यमशीलतालाई वृद्धि गरेर मुलुकमा रोजगारी बढाउनेतर्फ केन्द्रित भएर अघि बढ्न आवश्यक पनि छ। हाम्रा मौलिक उत्पादनको प्रवर्धन, जडीबुटी, अर्ग्यानिक कृषि उत्पादनको क्षेत्रमा पनि निजी क्षेत्र क्रियाशील हुन आवश्यक छ। यसका लागि वर्तमान सरकार निजी क्षेत्रलाई पनि सँगसँगै लिएर अघि बढ्नेछ भन्ने विश्वास लिएको छु मैले। पछिल्लो समय डिजिटल अर्थतन्त्रले पनि ठुलो हिस्सा ओगट्न थालेको छ। यसका लागि सरकार निजी क्षेत्र दुवैले विशेष ध्यान दिनु आवश्यक पनि छ। मलाई विश्वास छ यस वर्षको बजेटमा डिजिटल अर्थतन्त्रलाई प्रोत्साहन गर्ने गरी नीति तथा नियमावलीहरू तयार हुनेछन्। म निजी क्षेत्रलाई पनि यस विषयमा विशेष ध्यान दिएर सूचना प्रविधिको नप्रवर्तन अनुसार लगानी क्षेत्रलाई पहिचान गर्न पनि अनुरोध गर्न चाहन्छु। निजी क्षेत्रले नेपालको आर्थिक विकासमा धेरै महत्त्वपूर्ण योगदान दिँदै आएको छ। निजी क्षेत्रको समस्या सुन्ने र त्यसलाई समाधान गर्नेतर्फ नेपाली काङ्ग्रेस सधैँ अग्रस्थानमा छ। यस क्षेत्रले निजी क्षेत्र र सरकारबीच सन्तुलित कार्य हुन सक्यो भने हाम्रो अर्थतन्त्र थप बलियो हुँदै जाने कुरामा विश्वास छ। त्यसैले व्यापारीले व्यापार गर्ने, उद्योगपति उद्योग खोल्ने, सरकारले चाहिँ नि व्यापार उद्योग गर्ने होइन, यस कारण चाहिँ नि निजी क्षेत्रलाई दिनुपर्छ भन्ने मान्यता नेपाली काङ्ग्रेसको रहेको छ। मलाई विश्वास छ आर्थिक वर्ष 82-83 को बजेटले निजी क्षेत्रले उठाएका सवाललाई सम्बोधन गर्नेछ, आर्थिक क्षेत्रलाई थप चलायमान बनाउनेछ भन्ने मैले विश्वास लिएको छु।
नेपालमा खुला बजार अर्थतन्त्रको सुरुवात गर्ने नेपाली काङ्ग्रेसले महासङ्घको आग्रहमा नयाँ चरणको चाहिँ जुन सुधारको थालनी भइरहेको समयमा आयोजित यस कार्यक्रमलाई हामीले विशेष कार्यक्रमको रूपमा चाहिँ हामीले चाहिँ ठानेका चाहिँ छौँ। 2048को उदारीकरणपछि सुरुका 3 वर्ष अर्थतन्त्रमा उत्साहजनक आर्थिक वृद्धि हासिल भए पनि त्यस यता विविध कारणले प्रभावित बनेर रहेको चाहिँ छ। 3 दशकको औसत आर्थिक वृद्धि दर 4% रहेको छ। न्यून आर्थिक वृद्धिले रोजगारीका अवसरहरू खुम्चँदा करिब 50 देखि 60 लाख जति जनशक्ति विदेशमा कार्यरत चाहिँ भन्नाले रहेको चाहिँ छन्। सन् 2004 यता भन्नाले निर्यात 3 गुणा र आयातमा 9 गुणाले चाहिँ वृद्धि चाहिँ भएको छ। मूलत रेमिट्यान्सले अर्थतन्त्र थानिरहेको विषय यहाँ दोहोऱ्याउनु पनि चाहिँ पर्दैन। विभिन्न अध्ययन प्रतिवेदनले सन् 2045 पछि जनसाङ्ख्यिक लाभ नरहने प्रक्षेपण भइरहेको चाहिँ छ। यस परिप्रेक्ष्यमा यो रेमिट्यान्समा चाहिँ वास्तवमा चाहिँ निर्भर रहने पनि एउटा एक किसिमले चाहिँ जोखिम रहने चाहिँ देखिन्छ। प्रति व्यक्ति आयको थ्रेसोल्ड पुरा नगरी हाम्रो अधिकतम विकसित मुलुकबाट स्तर उन्नति हुने पहिलो मुलुक चाहिँ बन्दैछौँ। जस्ता आधारभूत सारभूत चरित्र बोकेको हाम्रो अर्थतन्त्रलाई सुधार गर्ने क्रममा अब हामी दोस्रो चरणको चाहिँ आर्थिक सुधारलाई अगाडि बढाउने गरी आगामी बजेटमा भन्नाले चाहिँ ल्याउन चाहिँ जरुरी चाहिँ छ। खास गरी यस पटकको बजेटले सामाजिक न्यायसहितको खुला अर्थतन्त्रको विस्तार, नयाँ चरणको चाहिँ आर्थिक सुधारका लागि संरचनात्मक परिवर्तन, निजी क्षेत्र चाहिँ प्रवर्धन एवं लगानी अभिवृद्धि, सुशासन प्रवर्धन एवं राजस्व परिचालन र सार्वजनिक खर्चको प्रभावकारिता जस्ता पक्षलाई आज आफ्ना उद्देश्य र प्राथमिकतामा चाहिँ समेट्नुपर्छ भन्ने हामी भन्नाले चाहिँ भन्न चाहन्छौँ। भर्खरै मात्र सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू र महामन्त्रीज्यूले पनि वास्तवमा यसैमा चाहिँ केन्द्रित रहेर उहाँहरूको चाहिँ स्पिच चाहिँ आएको कुराले पनि वास्तवमा निजी क्षेत्रले र निजी क्षेत्रको चाहिँ कुराहरू यहाँहरूले बुझ्नु भएको चाहिँ छ र त्यो अनुसार अगाडि बढ्ने भन्ने कुरा हामी बुझेको चाहिँ छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घले देशभरबाट चाहिँ गरेको चाहिँ वास्तवमा चाहिँ यो अध्ययनको चाहिँ आधारमा भन्नाले चाहिँ जुन आधारमा खास गरेर हाम्रो चाहिँ नीतिगत अस्थिरता चाहिँ भएको र नीतिगत अस्थिरताको कारणबाट कतिपय भन्नाले जुन इन्भेस्टमेन्ट गर्ने र इकोनोमिक एक्टिभिटी बढाउने, रोजगारी सिर्जना गर्ने, राजस्व बढाउने, पूर्वाधार बढाउने चाहिँ कुराहरूमा एउटा कन्फिडेन्स हिसाबले भन्नाले अगाडि बढ्नको लागि चाहिँ कता कता चाहिँ पोलिसी के हुन्छ भन्ने एउटा चाहिँ भइरहेको हिसाबमा पनि नीतिगत स्थायित्वको लागि हामीले जुन अहिले यो वर्तमान सरकार नेपाली काङ्ग्रेस सहितको जुन सरकारले जुन कानुन परिवर्तनहरू देखेर अघि महामन्त्रीज्यूले पनि भन्नुभयो, वास्तवमा धेरै चिजहरू वास्तवमा यो सुरुवात हो र सुरुवातकै भन्नाले यो कानुन परिवर्तनले पनि धेरै कुरा निजी क्षेत्रलाई उत्साहित पनि चाहिँ गरेको चाहिँ छ। यसले गर्दाखेरि हामीहरूले खास गरेर यो जुन हाम्रो चाहिँ कतिपय चिजहरू त्यस्तो चिजहरू चाहिँ छ जुन चिजहरू भन्नाले हामीसँग एक्जिस्टिङ कानुनहरू पनि चाहिँ छ, राम्रै छ र अझ परिवर्तन पनि भएको छ, तर यो अनुसारको चाहिँ भन्नाले इम्प्लिमेन्ट डाउन the line जुन एउटा चाहिँ कार्यान्वयनको चाहिँ पक्ष छ त्यो चाहिँ वास्तवमा अहिले पनि हामीहरूको चाहिँ भन्नाले चाहिँ समस्या रहेको छ। म यो कार्यक्रम मार्फत पनि म के भन्न चाहन्छु भने हाम्रा यो परिवर्तन भएका चाहिँ कानुनहरू जुन कानुनहरू परिवर्तन चाहिँ भएको छ यसको स्पिरिट अनुसार चाहिँ डाउन the line चाहिँ कार्यान्वयनमा जानको लागि हाम्रो कार्यविधि तथा नियमावलीको चाहिँ ऊहरू पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ म भन्नाले चाहिँ राख्न चाहिँ चाहन्छु। वास्तवमा यो वैदेशिक चाहिँ इन्भेस्टमेन्टको चाहिँ हिसाब चाहिँ गर्दा धेरै नै न्यून हिसाबको मात्र करिब 2%को चाहिँ 0.2%को मात्रै वास्तवमा चाहिँ हामीहरूको चाहिँ उसको हिसाबले चाहिँ आएको छ। त्यो हिसाबले पनि हामी चाहिँ एउटा चाहिँ डोमेस्टिक चाहिँ पुँजी परिचालनलाई एकदम प्रायोरिटी दिएर वास्तवमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू पनि म चाहिँ राख्न चाहन्छु। र अर्को चाहिँ वास्तवमा हामीहरूको खड्किएकै चिज के छ भने हाम्रो सुशासनको चाहिँ कुरा छ। यो चाहिँ वास्तवमा चाहिँ आम पब्लिकले एउटा चाहिँ फिल हुने हिसाबको वास्तवमा यो सुशासनको चाहिँ उसमा पनि वास्तवमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी एकदम यो राख्न चाहन्छौँ। केही समय पहिला हाम्रो उद्योग वाणिज्य महासङ्घको साधारण सभाको बेलामा पनि हामीले यो सुशासनको चाहिँ कुरालाई प्रमुख रूपमा चाहिँ उठाएको चाहिँ थियौँ र भर्खर मात्र नेपाल सरकारले जुन एउटा सुशासन आयोग सामान्य प्रधानमन्त्रीज्यूको चाहिँ उसमा चाहिँ जुन गठन चाहिँ भन्नाले चाहिँ गरेको छ र त्यसमा निजी क्षेत्रलाई पनि समेट्ने भन्ने जुन चाहिँ उ गरेको छ त्यो पनि त्यसले पनि हामीलाई अलिकति इन्करेज चाहिँ गरेको चाहिँ कुराहरू म चाहिँ राख्न चाहिँ चाहेँ। अहिले वास्तवमा चाहिँ कतिपय हाम्रो चाहिँ युवाहरूलाई अलिकति भन्नाले यो नेपालमा चाहिँ रोजगारी चाहिँ प्राप्त गर्ने कुराहरू र यहाँ अवसर चाहिँ प्राप्त गर्ने कुराहरूमा कता कता नैराश्य चाहिँ भएको चाहिँ हिसाबमा पनि यसले चाहिँ वास्तवमा दिने चाहिँ म्यासेज र नेपालमा नै वास्तवमा चाहिँ सम्भावना चाहिँ छ, नेपालमै हामीले चाहिँ गर्न चाहिँ सक्छौँ, नेपालमै रोजगारी दिन सक्छौँ र नेपालमै स्वरोजगार पनि गरेर व्यावसायिक एक्टिभिटी बढाउन सक्छौँ भन्ने कुराहरूलाई पनि यसमा चाहिँ भन्नाले हामीले अलिकति प्रायोरिटी चाहिँ दिनुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ। करिब मैले यहाँ धेरै कुराहरू नभनिकन म चाहिँ के कुरा गर्न चाहिँ चाहन्छु भने वास्तवमा हामीहरूको चाहिँ बजेट तर्जुमा चाहिँ गर्दाखेरि बजेटको आकार चाहिँ ठुलो बनाउने, तर त्यो बजेट चाहिँ को चाहिँ भन्नाले एउटा चाहिँ जुन खर्च गर्ने चाहिँ जुन भन्नाले रियलमा चाहिँ त्यो धेरै कम भएको चाहिँ देखिएको छ। त्यसले गर्दा हाम्रो स्ट्रङली एउटा चाहिँ के छ भने खर्च हुने बजेट जुन बजेट छ क्यापिटल एक्सपेन्डिचर चाहिँ जुन छ कमसेकम त्यसको चाहिँ नेक्स्ट इयरमा चाहिँ जाँदाखेरि कमसेकम त्यसको चाहिँ भन्नाले 15-20% मात्रै चाहिँ भन्नाले यदि चाहिँ जान सकियो भने रियलमै वास्तवमा चाहिँ त्यो खर्च हुने र रिजल्ट आउँछ भन्ने कुरा पनि म चाहिँ वास्तवमा चाहिँ राख्न चाहिँ चाहन्छु। मैले अब खास गरेर अहिले जस्तो नेपालको चाहिँ ब्याङ्किङ सेक्टरमा चाहिँ भन्नाले लिक्विडिटी एक्सेस लिक्विडिटी भएको चाहिँ अवस्था चाहिँ छ। अब यो एक्सेस लिक्विडिटीलाई चाहिँ भन्नाले व्यावसायिक एक्टिभिटीमा चाहिँ लगाउनको लागि चाहिँ वास्तवमा चाहिँ अलिकति जुन एउटा चाहिँ हामी एउटा चाहिँ व्यावसायिक कन्फिडेन्स बिल्डअप गर्नुपर्ने चाहिँ कुराहरू छ, त्यो भयो भने मात्र वास्तवमा यो भइरहेको चाहिँ भन्नाले चाहिँ जुन लिक्विडिटी छ एउटा चाहिँ व्यावसायिक एक्टिभिटीमा चाहिँ बढ्नेछ र यसले रोजगार सिर्जना गर्नेदेखि लिएर इकोनोमिक एक्टिभिटी चाहिँ बढ्छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को एउटा एकदमै इम्पोर्टेन्ट चाहिँ के छ भने अहिले हामीले चाहिँ भन्नाले खास गरेर हामी राजस्वको चाहिँ एउटा चाहिँ भन्नाले आधार पनि वास्तवमा इम्पोर्टलाई चाहिँ हामीले चाहिँ बेस गरिएको चाहिँ छ र लोकल उत्पादनलाई चाहिँ त्यति प्रायोरिटी दिएको चाहिँ अवस्था चाहिँ छैन। जबसम्म हामीले चाहिँ लोकल र मेटेरियल र लोकल उत्पादनलाई चाहिँ प्रायोरिटी चाहिँ दिँदैनौँ र हामी चाहिँ जस्तो डोमेस्टिक कन्जम्सन र भन्नाले खास गरेर इम्पोर्ट सब्सटिट्युट चाहिँ गर्ने चाहिँ हिसाबमा जबसम्म चाहिँ हामी चाहिँ जाँदैनौँ तबसम्म हाम्रो चाहिँ रियलमा वास्तवमा हाम्रो चाहिँ एउटा सस्टेन हिसाबको चाहिँ हुन सक्दैन। त्यसले गर्दाखेरि म चाहिँ के आग्रह गर्न चाहन्छु भने डोमेस्टिक र मेटेरियलबाट चाहिँ प्रयोग हुने डोमेस्टिक उत्पादनलाई चाहिँ एकदम प्रायोरिटी दिएर यो भर्सक चाहिँ इम्पोर्ट सब्सटिट्युट चाहिँ गर्ने हिसाबले जानुपर्छ भन्ने चाहिँ म चाहिँ राख्न चाहन्छु। यो भनिरहँदाखेरि मैले अब यो यहाँ कति चाहिँ भन्नाले सान्दर्भिक हुन्छ, वास्तवमा हामीसँग चाहिँ भएका चाहिँ खनिज पदार्थहरू जुन चाहिँ वातावरण चाहिँ नबिग्रने गरेर हाम्रो वातावरणलाई सन्तुलन राख्ने गरेर वास्तवमा एक्सपोर्ट गर्ने कुरा चाहिँ मलाई लाग्छ कहिलेकाहीँ यो सोसियल मिडियाको चाहिँ भन्नाले नेगेटिभ चाहिँ आउने कारणबाट पनि बजेटमा आएको कुराहरू पनि रोकिएको छ। म यो कार्यक्रममा म सामान्य पूर्व प्रधानमन्त्रीज्यू र महामन्त्रीज्यूलाई पनि म के आग्रह गर्न चाहन्छु भने जतिसुकै यो राम्रो डिसिजनको लागि एउटा चाहिँ सुरुमा नेगेटिभ हिसाबको चाहिँ ऊ चाहिँ भयो भने पनि यहाँहरूले त्यसमा चाहिँ डिसिजन चाहिँ लिनुहुनेछ र सम्पूर्ण निजी क्षेत्र वास्तवमा चाहिँ त्यसको चाहिँ पक्षमा रहनेछ भन्ने कुरा पनि म यहाँलाई चाहिँ एस्योर चाहिँ गराउन चाहिँ चाहन्छु। वास्तवमा यो हामीले कतिपय एउटा अहिले यो भन्नाले इन्करेज गर्नुपर्ने चाहिँ हिसाबमा हामीले के राखेको चाहिँ छौँ भने कमसेकम 100 जना चाहिँ भन्नाले चाहिँ रोजगार दिने, चाहे भन्नाले उत्पादनशील क्षेत्र होस् चाहे सर्भिस सेक्टरमा, त्यसलाई एउटा चाहिँ भन्नाले यो बजेटले एउटा भनौँ न एउटा चाहिँ रोजगार च्याम्पियनसिपको रूपमा चाहिँ एउटा चाहिँ नारा बनाऊ, ताकि भन्नाले सयौँ यस्ता चाहिँ भन्नाले उद्योग प्रतिष्ठानहरू यदि चाहिँ भन्नाले 100 जनाभन्दा बढी चाहिँ ऊहरू आउन चाहिँ सक्यो भने त्यसले चाहिँ वास्तवमा चाहिँ हामीहरूको यो जुन लगानीकर्ताहरूलाई पनि इन्करेज गर्छ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। र अर्को चाहिँ मैले यहाँ राख्नै पर्ने चाहिँ कुरा चाहिँ के छ भने अहिले वास्तवमा चाहिँ यो खास गरेर यो EIA र IE को जुन प्रक्रिया छ यो चाहिँ साँच्चै नै वास्तवमा चाहिँ यो विकास निर्माणको चाहिँ बाधक बनेको चाहिँ अवस्था छ। मलाई लाग्छ अहिले यो जस्तो कानुन परिवर्तनमा चाहिँ धेरै चिजहरू चाहिँ परिवर्तन पनि भएको चाहिँ छ, तर त्यो चाहिँ म अहिले पनि म चाहिँ यो जुन एउटा चाहिँ आम पब्लिकले चाहिँ फिल गर्ने गरी र रियलमै वास्तवमा चाहिँ त्यो काम गर्नु सहज हुने किसिमको चाहिँ वातावरण बनाउनु पहिलो चाहिँ आवश्यकता चाहिँ हो भन्ने कुरा म राख्न चाहिँ चाहेँ। र अर्को एउटा मैले चाहिँ खास गरेर यो स्टार्टअपलाई चाहिँ अलिकति जुन एउटा नेपाल सरकारले सुरु पनि गरेको छ, यसलाई चाहिँ कमसेकम चाहिँ यसलाई कसरी डेभलप गरौँ भने एउटा चाहिँ कमसेकम चाहिँ 100 स्टार्टअपलाई चाहिँ 100 जना चाहिँ भन्नाले इन्भेस्टर भनौँ लगानीकर्तालाई चाहिँ जोडेर एउटा चाहिँ नाराकै रूपमा यदि हामी अगाडि चाहिँ बढ्न चाहिँ सक्यौँ भने कमसेकम चाहिँ त्यो लगानीकर्ता र भन्नाले त्यस्ता स्टार्टअपहरूलाई पनि अलिक सपोर्ट चाहिँ गर्छ भन्ने कुरा म राख्न चाहिँ भन्नाले चाहिँ चाहेँ। खास गरेर अघि सूचना प्रविधिको चाहिँ विषयमा अघि सामान्य पूर्व प्रधानमन्त्री र महामन्त्रीले पनि भन्नाले चाहिँ राखिसक्नु भएको छ, मैले त्यसमा दोहोऱ्याउन चाहिँ चाहिएन, त्यसलाई चाहिँ एकदम प्रायोरिटी चाहिँ दिनुपर्छ भन्ने चाहिँ लाग्छ। अर्को एउटा चाहिँ अहिले हाम्रो एकदमै सम्भावना चाहिँ भएको चाहिँ वास्तवमा टुरिज्म सेक्टर छ। हजुरको टुरिज्म सेक्टर चाहिँ को चाहिँ हिसाबमा हाम्रा हिल स्टेसनहरू हाम्रो चाहिँ बोर्डरमा यति ठुलो चाहिँ जनसङ्ख्या छ, हाम्रा कतिपय चाहिँ हाम्रा चाहिँ भन्नाले चाहिँ यो प्रशासनिक चाहिँ भन्नाले हर्डल्सको कारणबाट वास्तवमा त्यो चाहिँ जुन हिसाबले हामीले इन्करेज गर्नुपर्ने हो त्यो चाहिँ हुन सकिएको छैन। वास्तवमा त्यो चाहिँ चाहे हाम्रो चाहिँ भन्सारको प्रक्रिया होला, चाहे हाम्रो इमिग्रेसनको प्रक्रिया होला, चाहे सेक्युरिटीको चाहिँ होला, यो चिजहरूलाई चाहिँ वास्तवमा यदि सहज चाहिँ बनाउन चाहिँ सकियो भने छोटो समयमा हामीले चाहिँ यो पर्यटनबाट धेरै चाहिँ ऊ चाहिँ गराउन चाहिँ सकिन्छ भन्ने कुरा म राख्न चाहिँ चाहन्छु। जुन चिज चाहिँ यही क्रममा हामीले के भनेको चाहिँ छौँ भने जस्तो इन्डियन पर्यटकहरू जस्तो नेपाल चाहिँ भित्रिँदाखेरि जस्तो 25,000 आइसीको चाहिँ लिमिट छ भनेर चाहिँ वास्तवमा चाहिँ भनेर त्यसले चाहिँ धेरै डिस्करेज गरेको पनि चाहिँ छ। यसमा म चाहिँ उच्चस्तरीय आर्थिक सुधार आयोगको एउटा चाहिँ सदस्यको पनि हिसाबले हामीले के सुझाव दियौँ भने उद्योग वाणिज्य महासङ्घको तर्फबाट जुन एयरपोर्टबाट आउँदाखेरि 5000 युएस डलर बराबर चाहिँ कुनै पनि एउटा चाहिँ व्यवसायीले भन्नाले विदेशीले चाहिँ पैसा ल्याउन चाहिँ सक्छ भने कमसेकम $5000 इक्विभ्यालेन्टको चाहिँ नेपालमा चाहिँ चल्ने चाहिँ मुद्रा चाहिँ वास्तवमा नेपालमा पाउन, चलाउन पाउने, ल्याउन पाउने, चलाउन पाउने भन्ने यदि व्यवस्था चाहिँ भयो भने यसले चाहिँ वास्तवमा चाहिँ धेरै हदसम्म जुन एउटा यो 25,000 करोड चाहिँ चिजहरू सर्ट आउट चाहिँ गर्छ र यसले चाहिँ मलाई लाग्छ यो भारतीय पर्यटकहरू जहाँ आउनलाई चाहिँ धेरै ठुलो चाहिँ भन्नाले चाहिँ सपोर्ट गर्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ चाहेँ। र हामीले खास गरेर चाहिँ के भनेको चाहिँ थियौँ भने हाम्रा कृषि उत्पादनहरू भन्नाले खेतदेखि खाडीसम्म चाहिँ एउटा नारा चाहिँ बनाउने ताकि हाम्रा चाहिँ अलिकति प्रोडक्सनहरू हाम्रो दर्जनौँ भन्नाले अब भनौँ न भन्दा बढी चाहिँ वास्तवमा फ्लाइट चाहिँ डेली मिडल इस्टमा चाहिँ रहेको चाहिँ छ र त्यो अनुसारको चाहिँ हामीले हाम्रो प्रोडक्टहरूलाई यदि चाहिँ पठाउन चाहिँ सकियो भने त्यसले चाहिँ वास्तवमा हाम्रो चाहिँ एग्रिकल्चर प्रोडक्टहरूलाई पनि एक्सपोर्ट गर्न चाहिँ सकिने पनि भएको हुनाले त्यो हिसाबले हामी एउटा भन्नाले केही न केही भन्नाले यो उसमा चाहिँ खास गरेर यो कृषि उत्पादनलाई चाहिँ प्रायोरिटी दिने हिसाबले काम गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ राख्छ। अर्को एउटा मलाई चाहिँ के लाग्छ भने यो अहिले चाहिँ खास यो 10,000 मेगावाट बराबरको जुन भारतसँग चाहिँ जुन हाम्रो हाइड्रो पावरको जुन एग्रिमेन्ट चाहिँ भएको चाहिँ छ र त्यसले निजी क्षेत्रलाई अहिले इन्करेज पनि गरेको छ। म यो के भन्न चाहन्छु भने जस्तो यो हाइड्रो पावरको जुन एउटा चाहिँ फेसिलिटीको हिसाबले यो 82सम्म चाहिँ वास्तवमा ट्याक्सको रिल्याक्सेसन चाहिँ दिएको चाहिँ थियो र त्यो हिसाबमा निजी क्षेत्रका चाहिँ केही आयोजनाहरू क्रमशः आउनलाई इन्करेज पनि गरेको थियो। त्यो चिज चाहिँ यो 82मा सकिँदैछ। म एउटा के आग्रह गर्न चाहन्छु भने एटलिस्ट एउटा चाहिँ यो भन्नाले जुन एउटा 10,000 मेगावाट बराबरको जुन हाम्रो चाहिँ जुन एउटा चाहिँ प्रोडक्सन चाहिँ नहुने बेलासम्म कमसेकम चाहिँ यो 82बाट 10 वर्षको चाहिँ टाइम चाहिँ थपेर 92सम्म चाहिँ जुन त्यो पहिला दिएको जुन फेसिलिटी छ त्यसले चाहिँ वास्तवमा यो हाइड्रो पावरमा इन्भेस्टमेन्ट गर्ने इन्भेस्टरलाई चाहिँ इन्करेज गर्छ। त्यसले गर्दा यो बजेटमा वास्तवमा यो चिजहरूलाई पनि भन्नाले चाहिँ समावेश चाहिँ गर्नुपर्छ भन्ने चाहिँ म राख्न चाहन्छु। अर्को चाहिँ वास्तवमा चाहिँ हाम्रो सिङ्गल ट्याक्स कोड र भन्नाले एक ठाउँमा दर्ता गर्ने र एक ठाउँबाट चाहिँ सर्टिफिकेटहरू लिने, एक ठाउँबाट क्लियर गर्ने, त्यो पनि वास्तवमा हामीहरूले धेरै नै हामी चाहिँ भन्नाले चाहिँ ऊ चाहिँ गरेको चाहिँ सुझाव दिएको चाहिँ छौँ। वास्तवमा त्यो आर्थिक उच्चस्तरीय आर्थिक सुधार आयोगमा पनि त्यो कुरा एकदम प्रायोरिटी चाहिँ हिसाबले चाहिँ हामी भन्नाले राखेको छौँ। त्यो चिजहरूलाई पनि यो प्रायोरिटी चाहिँ हिसाबमा चाहिँ आउँछ भन्ने चाहिँ हामीले एउटा ऊ चाहिँ लिएको चाहिँ छौँ। र खास गरेर यो कतिपय चिजहरू भन्नाले जस्तो औद्योगिक व्यवसाय ऐन र अरू कतिपय ऐनहरू खास गरेर एउटा ऐनले चाहिँ अर्को ऐनलाई चाहिँ काटेर वास्तवमा चाहिँ औद्योगिक व्यवसायमा जुन प्रवर्धन गर्ने चाहिँ हिसाबको फेसिलिटीहरू पनि वास्तवमा चाहिँ भन्नाले त्यो नपाएको अवस्था छ। यो चिज चाहिँ यो आउने बजेटले भन्नाले चाहिँ त्यसलाई चाहिँ भन्नाले चाहिँ काटेर जुन यो औद्योगिक प्रवर्धनमा गर्ने चाहिँ चिजहरूलाई अगाडि बढ्ने हिसाबको चाहिँ वातावरण चाहिँ भयो भने यसले धेरै कुराहरू चाहिँ समेट्छ भन्ने लाग्छ। मैले यही कुराहरू राख्दै वास्तवमा चाहिँ सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू र महामन्त्रीज्यूले राखेको कुराहरूमा भन्नाले हामी एकदमै वास्तवमा हाम्रो निजी क्षेत्रको हिसाबले गर्न खोजेको चिजहरू पनि त्यही छ। त्यो हिसाबले अगाडि आउने बजेट आउनेछ भन्ने हाम्रो पूर्ण विश्वास पनि छ। यहाँहरूले गर्ने, मैले अघि एउटा जस्तो खनिज एक्सपोर्टको कुराहरू चाहिँ गरेँ, यहाँहरूले गर्ने हरेक चाहिँ उसमा चाहिँ निजी क्षेत्र यहाँहरूसँग चाहिँ साथमा छ। कतिपय चिजहरू सोसियल मिडियामा कहिलेकाहीँ डिसिजन भइसकेर पनि सोसियल मिडियामा चाहिँ आउने चाहिँ नेगेटिभ चाहिँ उसको कारणबाट वास्तवमा चाहिँ ब्याक भएको पनि देखेको चाहिँ छौँ। वास्तवमा यो खनिज एक्सपोर्टको हिसाबमा वास्तवमा अहिलेको चाहिँ हिसाबमा वातावरण नबिगारिकन चाहिँ वास्तवमा हामीहरूसँग भएको चिजहरूको युटिलाइज गर्नुपर्छ। त्यसमा चाहिँ निजी क्षेत्रले पूर्ण चाहिँ साथ दिनेछ भन्ने चाहिँ म राख्दै पुनः म चाहिँ नेपाली काङ्ग्रेसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लामो समयदेखि आर्थिक शिथिलताबाट गुज्रिरहेको नेपालको अर्थतन्त्र हाल सुधार उन्मुख हुन लागेको सङ्केत देखिएको छ। पहिलो त्रैमासमा 3.4%ले मात्रै आर्थिक वृद्धि भएकोमा राष्ट्रिय तथ्याङ्क कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार दोस्रो त्रैमासमा 5.1% को आर्थिक वृद्धि हुने अनुमान गरिएको छ। मुलुकको अर्थतन्त्रमा 81% भन्दा बढी हिस्सा ओगटेको निजी क्षेत्र भने यतिखेर गम्भीर आर्थिक शिथिलताबाट गुज्रिरहेको अवस्था छ। अर्थतन्त्रका महत्त्वपूर्ण सेक्टर उद्योग, निर्माण, घर जग्गा कारोबार, थोक तथा खुद्रा व्यापारले अझै पूर्ण गति लिन सकेको छैन। उद्यमी व्यवसायीहरूको उत्साहमा कमी आउनु अर्थात् मनोबल खसिनुको पछाडि विगतका पुराना समस्याहरूको बोझ नै भएको प्रमुख कारण रहेको छ। नेपाल जस्तो सानो अर्थतन्त्र भएको मुलुकमा पछिल्लो 2.5 वर्षमा 1 लाखभन्दा बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा पर्नु चिन्ताको विषय हो। यो अवस्थामा अहिले पनि सुधार आउन सकेको छैन। निजी क्षेत्रको रिस्क बियरिङ क्यापेसिटी अत्यन्तै न्यून भएकोले थप जोखिम लिएर नयाँ उद्योग व्यवसाय गर्न बैंक तथा वित्तीय संस्थाहरूबाट कर्जा लिन सकेको अवस्था छैन। म सेक्टर वाइज केही सुझावहरू मैले राख्न चाहेको छु। जस्तो अब ब्याङ्किङ क्षेत्रतर्फ कुरा गर्नुपर्दाखेरि अहिले जुन यो चालु पुँजी कर्जाको कारणले गर्दाखेरि सबभन्दा ठुलो समस्या अहिले अर्थतन्त्र चलायमान भइरहेको छैन, व्यापार त्यति अगाडि बढिरहेको छैन। तर यो जुन चालु पुँजी कर्जाको कारणले गर्दाखेरि सकि नसकी पैसा कलेक्सन गरेर ब्याङ्कलाई बुझाउनु पर्ने अवस्था छ र पैसा कहाँ छ भनेर सोद्धाखेरि पैसा सबै ब्याङ्कमा थुप्रिरहेको अवस्था छ आजको दिनमा। त्यसैले खास गरी चालु पुँजी निर्देशिका अहिलेको लागि पूर्ण रूपमा स्थगन गर्नुपर्ने हामीले महसुस गरेको छु। ब्याङ्क तथा विद्यमान आर्थिक शिथिलताबाट उन्मुक्ति पाउन निजी क्षेत्रको आत्मविश्वास बढाउन जरुरी देखिन्छ। यसका लागि निजी क्षेत्रलाई क्यापिटल फर्मेसन हुने खालको सहज आर्थिक नीति, उदार मौद्रिक नीति, उद्योग तथा व्यापार सञ्चालन सहजमा सहज लगानी मैत्री वातावरणको आवश्यक देखिन्छ। अन्तर्राष्ट्रिय अभ्यासका आधारमा गैर नेपालीलाई पनि पुँजी बजारमा प्रवेश गर्ने र सेयर खरिद बिक्रीका लागि नीतिगत व्यवस्था गरिनु पर्दछ। यो आर्थिक चलायमानको लागि यी सब कुराहरूलाई हामीले यदि अगाडि बढाउने हो भने अहिलेको शिथिल अवस्थामा यसले धेरै मद्दत पुग्नेछ। आयकरतर्फ म केही कुरा राख्न चाहन्छु। छिमेकी राष्ट्र भारतमा अस्तिको बजेट भाषणमा नेपाली 20 लाख हाराहारी कमाउँदाखेरि एक पैसा पनि आयकर तिर्नु पर्दैन, जबकि हामीले नेपालमा यदि 20 लाख रुपियाँ कमाउने हो भने 3,85,000 इन्कम ट्याक्स तिर्नुपर्छ। भनेपछि हामी नेपाल र भारत हामी हरेक कारणले हामी एक आपसमा नजिक छौँ, तर जीवनस्तर हेर्दाखेरि उनीहरूले 20 लाख कमाउँदा उनीहरूको आफ्नै 20 लाख हुन्छ भने हामीले 20 लाख कमाउँदाखेरि 3,50,000 सर्वप्रथम त हामीले राज्यलाई इन्कम ट्याक्स बुझाउनुपर्छ। त्यसमा पनि अब त्यो 20 लाख रुपियाँ भारतमा सम्पूर्ण सामानहरू नेपालभन्दा सस्तो छ, हाम्रोमा महँगो छ। त्यसले गर्दाखेरि हामीलाई जीवनयापन गर्न साह्रै गाह्रो छ। त्यसले गर्दाखेरि यो आयकरतर्फ यसपालिको बजेट भाषणमा यसलाई व्यापक रूपमा फराकिलो गर्नुपर्छ भन्ने हामीले ठम्याएको छु। अब भ्याटको विषयमा पनि हामीले बारम्बार बारम्बार धेरैपल्ट कुरा राख्यौँ होइन। अब एउटै मात्र भ्याट दर छ हाम्रो 13%। कुनै वस्तुमा 1-2% पनि बढी हुन्छ भने कुनै वस्तुमा 13भन्दा केही बढी जाँदा पनि अप्ठ्यारो नपर्ने अवस्था छ। तर यहाँ सहिलो प्रकारले 13% लगाइदिएको छ। यस विषयमा हामीले धेरैपल्ट आवाज उठाइसकेका छौँ। यो भ्याटको मल्टिपल रेट कायम हुनुपर्छ भन्ने कुरालाई हामीले धेरैपल्ट उठाइसकेका छौँ। यसपालि मलाई लाग्छ बजेट भाषणमा यसलाई पनि केही हदसम्म परिमार्जन हुन्छ भन्ने हामीले सोचेका छौँ। यो सरकार गठन भइसकेपछि जुन 6वटा अध्यादेश ल्यायो त्यसमध्ये 5वटा पास भयो। त्यो अध्यादेश पनि यो उद्योग व्यापारलाई अझ अगाडि बढाउनको लागि ल्याएको जुन समस्याहरू त्यो समस्यालाई समाधान गर्न ल्याएको अध्यादेश हो। र त्यसरी नै मलाई लाग्छ यसपालिको बजेट भाषणमा पनि यो उद्योग व्यवसायलाई सुचारू गर्नलाई यो सरकारले अवश्य पनि राम्रो कदम चाल्नेछ भन्ने हामीले लिएको छु। अर्को कुरा यो भन्सार बिन्दुमा सन्दर्भ मूल्य मूल्याङ्कन अहिले पनि कायमै छ। हामीले बारम्बार बारम्बार बिल मूल्यलाई मान्यता दिनुपर्छ भन्ने कुरा धेरैपल्ट उठायौँ, तर त्यो आजसम्म पनि लागू हुन सकेको छैन। यसले गर्दाखेरि बजारमा यसको विकृति धेरै भएको छ। भनौँ न, कुनै सामान सस्तोमा किन्दा किन्दै पनि सन्दर्भ मूल्यमा बढी छ भने जबरजस्ती बढी पैसा तिरेर भन्सार तिर्नुपर्ने अवस्थाको सिर्जना भएको छ। त्यसले गर्दाखेरि हामीले यस विषयमा पनि आवाज उठाएका छौँ। मलाई लाग्दछ यसपालिको बजेट भाषणमा यसमा पनि केही न केही सुधार हुनेछ भन्ने लिएको छु। मौद्रिक नीतितर्फ कुरा गर्नुपर्दा वित्तीय र मौद्रिक नीतिबीच प्रभावकारी तालमेल हुनुपर्छ। साथै मौद्रिक नीति बन्नु अघि हुन त मौद्रिक नीति बन्दाखेरि अर्थ मन्त्रालयसँग समन्वय हुन्छ, तर पनि केही समयदेखि हामीले त्यो महसुस गरेको छु कि सायद समन्वय भएको छैन कि अथवा त्यहीँ केही कमी कमजोरी भएको छ। त्यसले गर्दाखेरि मौद्रिक नीति बन्नु अघि राष्ट्र ब्याङ्कले निजी क्षेत्र र अर्थ मन्त्रालयसँग समन्वय गर्नुपर्छ र निजी क्षेत्रले दिने सुझाव डेफिनेटली आजको बजारको स्थितिलाई हामीले मनन गरेर हामी त्यो सुझाव दिन्छौँ। हामी कोही निजी क्षेत्रका छाता सङ्गठनहरूले आफ्नो स्वार्थको लागि कुरा गर्दैनौँ, हामी समग्र देशको लागि हामी कुरा गर्दछौँ। वर्तमान शिथिल अर्थतन्त्र सुधार गर्नका लागि निर्माण व्यवसायलाई असार मसान्तसम्म ब्याजको 10% मात्रै भुक्तानी गर्न पाउने व्यवस्था भएकोमा हालको परिस्थितिलाई मध्यनजर राखी सम्पूर्ण उद्योगिक व्यवसायमा यो व्यवस्था लागू गर्नको साथै कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण गर्नुपर्दछ। यसरी कर्जाको पुनर्तालिकीकरण र पुनर्संरचना भएका जति पनि औद्योगिक व्यवसाय छन् त्यो पुनर्तालिकीकरण र पुनर्संरचना किन गर्यो भन्दाखेरि अवस्था कमजोर भएर गाह्रो भएर त्यो गर्नु परेको हो। तर यहाँ कस्तो छ भने ब्याङ्कहरूको नीति के छ भने जसलाई गाह्रो भएको छ, जसले समयमा ब्याज तिर्न सकेको छैन, उनीहरूलाई पिनल इन्ट्रेस्टदेखि लिएर तपाईँको यो प्रिमियम पनि बढी लिने गरिरहेको छ। 5% प्रिमियम लिएको आज पनि उदाहरण छ, त्यो म देखाउन सक्छु। हामी के भन्न चाहन्छौँ, त्यसरी पुनर्तालिकीकरण र पुनर्संरचना भएका उद्योगिक व्यवसायीहरूलाई बेस रेटमा बढीमा 0.5% मात्र यदि प्रिमियम लिइदिने हो भने ठुलो राहतको महसुस हुनेछ भन्ने कुरा हामीले लिएका छौँ। अब अर्को कुरा एउटा रियल इस्टेट, जबसम्म रियल इस्टेट फस्टाउँदैन यो सबैले बुझिसकेको छ। आज नेपालमा सबैलाई थाहा छ रियल इस्टेट नफस्न बिग्रेको कारणले गर्दाखेरि त्यसको चेन इफेक्ट सम्पूर्ण उद्योग व्यवसायमा पर्न गएको छ। त्यसको लागि पनि राष्ट्र ब्याङ्कले सर्टेन कुराहरूलाई अविलम्ब अब आउने यो बजेट भाषणपछिको मौद्रिक नीतिमा त्यसलाई पनि ल्याउनु पर्नेछ। घर जग्गाको लोन टु भ्याल्यु रेसियो आज 50% मात्र छ, मूल्याङ्कनको 50% मात्र ब्याङ्कले ऋण दिन्छ। त्यो 50% पनि फेयर मार्केट भ्याल्युमा दिन्छ। त्यो भनेको झन्डै झन्डै 30 देखि 35% मात्र हुन आउँछ। भन्दाखेरि 60-65% आफ्नो पैसा राखेर यो व्यवसाय गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि कतिपय रियल इस्टेट व्यवसायीहरूले अर्को बाटो अपनाएको पनि हामीले देख्यौँ। त्यो अर्को बाटो के भन्दाखेरि अन्य कुनै व्यवसायबाट ऋण लिएर त्यो पैसा चाहिँ नि रियल इस्टेटमा डाइभर्ट भएको हामीले महसुस गऱ्यौँ, जुन कुरा राम्रो होइन, गर्नु हुँदैन। तर उनीहरूको अब अवस्था यस्तो भयो कि त्यो नगरिकन अरू उपाय नै नहुने भइसकेपछि त्यो बाटो अपनाए। त्यसैले गर्दाखेरि यदि यो व्यवसायलाई पनि अन्य व्यवसाय सरह यदि 80% हाराहारीमा लोन दिने हो भने सायद मेरो विचारमा त्यो दायाँ बायाँ जुन रियल इस्टेटमा लिएको कर्जा रियल इस्टेटमा मात्रै प्रयोग हुन्छ र त्यो चाहिँ अविलम्ब गरिनुपर्नेछ भन्ने हामीले ठम्याएको छु। व्यक्तिले घर जग्गा अपार्टमेन्ट किन्दाखेरि आजको समस्या के छ भन्दाखेरि यो जुन आय स्रोतको समस्या एकदमै झन्झटिलो भएको छ र यति झन्झटिलो छ कि अब मैले यदि 30-70 हजार रुपियाँ मैले EMI तिर्नुपर्ने छ भने 1 लाख रुपियाँ मेरो वैध आम्दानी भएको स्रोत मैले देखाउनु पर्नेछ। त्यो मैले घर किन्ने समयमा त्यो नहोला, त्यसपछि 2-4 महिनापछि मेरो व्यवस्था होला, मलाई बाहिरबाट छोराछोरीले पैसा पठाइदिएला, आज मलाई घर किन्नु छ। तर यो एउटा समस्याले गर्दाखेरि त्यस्ता वर्गका मान्छेहरूले घर जग्गा किन्न सकिरहेको छैन। हामीसँग पनि आज सयौँ मान्छेहरू छन् जुन यो वैध आय स्रोत देखाउन, वैध आय स्रोत चाहिन्छ तर त्यसलाई सहजीकरण गर्नुपर्छ। हामीले यसलाई कम्प्लिटली छुट दिनुपर्छ भन्न खोजेको होइन। केही समय अगाडि 100% थियो, त्यसलाई हामीले 100% गरेको खण्डमा यो व्यवसायलाई धेरै टेवा पुग्छ भन्ने हामीले लिएका छौँ। अब अर्को जरुरी कुरा मैले के भन्न चाहन्छु भने रियल इस्टेट व्यवसाय भनेको के भन्दाखेरि हामी रियल इस्टेट व्यवसायीहरूले जग्गा बटुलेर त्यो जग्गालाई डेभलप गरेर त्यसलाई जग्गा बिक्री गर्छ, घर बिक्री गर्छ, अपार्टमेन्ट बिक्री गर्छ र त्यसमा वर्गीकरण भइसकेको छ। यो जग्गा कृषि योग्य हो कि यो जग्गा घडेरी योग्य हो कि यो जग्गा व्यवसाय योग्य हो भनेर त्यसमा वर्गीकरण नै भइसकेको छ। त्यो घडेरी योग्य व्यवसाय योग्य जग्गा किनेर जग्गा बनाएर बिक्री गर्दाखेरि त्यसमा किन हदबन्दी लागेको छ? त्यो हदबन्दी तुरन्त अविलम्ब खारेज गर्नुपर्छ। यसले गर्दाखेरि आज धेरै व्यवसायीहरू यो मारमा परेका छन्। नेपाल सरकारले दिएको छुट अनुसारले जग्गा किने, घर बनाए, घर बनाएर बिक्री गर्दाखेरि हदबन्दीको कारणले गर्दाखेरि आज बिक्री गर्न सकेको छैन, पैसा तिर्न सकेको छैन ब्याङ्कको। र यो अस्तिको अध्यादेशमा सायद यसलाई सामेल गरिएको थियो, तर विभिन्न कारणले त्यो अध्यादेश पास हुन सकेन। मलाई लाग्छ यस विषयमा पनि सरकारले चाँडै नै केही न केही अविलम्ब निकासा निकाल्नुहुनेछ भन्ने मलाई लागेको छ। र अर्को कुरा के भन्दाखेरि आज जुन रियल इस्टेट व्यवसाय खस्किएको अवस्थामा आजभन्दा पहिला 3 पल्ट लगातार यो बजेट भाषणमा विदेशीलाई अपार्टमेन्ट बिक्री गर्न पाउने भन्ने कुरालाई बोलेको थियो, तर त्यो लागू हुन सकेको छैन। र आज पनि यदि विदेशीलाई अपार्टमेन्ट, जग्गाको हामी कुरा गर्दैनौँ, घरको कुरा गर्दैनौँ, अपार्टमेन्ट बिक्री गरिदिने हो भने यसले चारवटा फाइदा हामीलाई छ। एउटा त भनौँ यो अहिले खस्केको रियल इस्टेट व्यवसायमा यसले धेरै ठुलो टेवा पुर्याउँछ। अर्को कुरा जुन विदेशीहरूले नेपालमा आएर अपार्टमेन्ट किन्न आउँदाखेरि विदेशी मुद्राको आम्दानी हुन्छ, त्यसपछि टुरिज्ममा पनि यसले टेवा पुर्याउँछ र यसले म्यान पावरलाई पनि केही हदसम्म यसले फाइदा पुर्याएको अवस्था छ। र त्यो जसरी केही समय अगाडि हामीले महसुस गरेका थियौँ, दुबईका मान्छेहरू काठमाडौँमा आएर दुबईको घर बेच्नलाई यहाँ मार्केटिङ गर्न आए, जुन कुरा असम्भव हो, नेपालीले विदेशमा लगानी गर्नै पाउँदैन।
हामी के भन्छौँ भने हामी त्यसपछि जुन विदेशीलाई यदि अपार्टमेन्ट बिक्री गर्न दियौँ भने हामी मार्केटिङ गर्न विदेश जान्छौँ र विदेशीहरूलाई नेपालमा हामी भित्र्याउँछौँ। यहाँ विभिन्न कारणले गर्दाखेरि भनौँ गर्मी महिनामा गर्मी मुलुकमा भएका मान्छेहरू नेपाल आउलान्, यहाँ बस्लान्, ती खालका यदि हामीले गर्न सकेको खण्डमा यो व्यवसाय पनि फस्टाउँछ। र म यस अनुरोध गर्न चाहन्छु कि नेपाली कङ्ग्रेसले यसलाई पहल गरेर यसपालिको बजेट भाषणमा यसलाई सामेल गरेर यसलाई कार्यान्वयनमा पनि लैजानु पर्ने अति आवश्यक मैले देखेको छु। अर्को कुरा यो मूल्याङ्कन जुन छ घर जग्गाको मूल्याङ्कन यति फरक छ कि एक्चुअल वास्तविक मूल्य त्यसको 1 करोड रुपियाँ छ भने हाम्रो मूल्याङ्कन चाहिँ त्यसको 10-20 लाखभन्दा बढी छैन। त्यसले गर्दाखेरि एउटा विकृति त्यहाँ धेरै खालका विकृति त्यसले भइरहेको छ। अब त्यो कुरामा मैले बारम्बार भनेको छु, त्यो विकृतिलाई सिद्ध्याउनको लागि यदि त्यो मूल्याङ्कन कमिटीमा हाम्रो निजी क्षेत्रको घरजाई व्यवसायी सङ्घका पनि प्रतिनिधिहरूलाई सामेल गरेर त्यो मूल्याङ्कन गरेको खण्डमा एक त त्यो अन्डर भ्याल्यु गरेर कसैले पनि जग्गा पास गर्दैन, त्यहाँ केही विकृति पनि हुन्थ्यो होला अन्डर भ्याल्युमा, त्यो पनि हुँदैन। र यसले गर्दा यसको लागि चाहिँ एउटा कुरा म अनुरोध के गर्न चाहन्छु भने जस्तो जग्गा भनेको निजी जग्गा हो, नेपालको सन्दर्भमा जग्गा निजी हुन्छ, व्यक्तिगत जग्गा हो। र मैले मेरो जग्गा एले बीलाई जग्गा बेचेँ, मेरो जग्गा मैले हस्तान्तरण गरेँ, तर त्यो हस्तान्तरण गर्ने कामको रेकर्ड कसले मेन्टेन गर्दैछ? सरकारले मेन्टेन गरिदिएको छ। त्यो रेकर्ड मेन्टेन गर्दै बापतको जुन 5% यो दस्तुर लिने गरेको छ त्यो साह्रै बढ्यो। संसारमा यो रजिस्ट्रेसन दस्तुर 5% कहीँ पनि छैन। हामीले यस अनुरोध गरिरहेको छौँ यसलाई 1 या 2 भन्दा बढी यो रजिस्ट्रेसन दस्तुर गर्नु हुँदैन। यो यदि नगर्ने हो भने आफसे आफ पनि यो जुन अन्डर भ्याल्युको काम पनि यसमा समाप्त हुन्छ। यो कुरालाई पनि यसपालिको बजेट भाषणमा यहाँहरूले पहल गरिदिनुहुन्छ भन्ने हामीले लिएका छौँ। अब कृषितर्फको कुरा गर्नुपर्दा कृषिमा परनिर्भरता घटाउन लगानी मैत्री वातावरण, उत्पादनमुखी नीतिको व्यावहारिक कार्यान्वयन गर्नुपर्दछ। कृषिमा वैदेशिक लगानी आकर्षित गर्नका लागि जग्गामा लाग्दै आएको हदबन्दी, यसमा पनि म के भन्न चाहन्छु भने नेपालमा अहिले कृषिमा वैदेशिक लगानी खुलिसकेको अवस्था छ र केही विदेशीहरू नेपालमा जग्गामा लगानी गर्न आए, तर अब अहिलेको यो ट्रेडिसनल खेती त हामी गर्दैनौँ नि। अहिले त कृषिमा आधुनिकीकरण भइसकेको छ, ठुलो ठुलो जग्गा लिएर काम गर्छौँ हामी। नेपालमा यदि विदेशी लगानी भित्र्याएको खण्डमा 70% उत्पादन हामीले विदेशमा बेच्नुपर्ने पर्छ, अनि मात्र एफडिआई अलाउ छ। र त्यसरी यहाँ आए, लगानी गर्न आए, तर यो 11 बिघा हदबन्दीको कारणले गर्दाखेरि कसैले आँट गर्न सकेन। कथम कदाचित त्यो व्यवसाय नचल्दाखेरि उसले जग्गा बेच्न सक्दैन आफ्नो जग्गा। त्यसले गर्दाखेरि केही यस्ता उद्योगहरू छन् जसमा हदबन्दीको स्ल्याब बढाउनुपर्छ अथवा कति रियल इस्टेटमा मैले छुट दिनुपर्छ भन्ने कुरा मैले यहाँलाई अनुरोध गरेको छु। वास्तवमा यो त्यत्तिकै लागिरहेको हदबन्दी हो। यो 2021 सालमा महेन्द्र सरकारले एउटा विशेष कारणले ल्याएको हदबन्दीलाई अहिलेसम्म तान्दै तान्दै ल्याएको छ। त्यति बेला कुनै उद्योग धन्दा थिएन, व्यक्तिले आफ्नो नाममा घर जग्गा राख्थे र आज उद्योग धन्दा यति आइसकेपछि यो हदबन्दीलाई चाहिँ परिमार्जन गर्नुपर्छ भन्ने यो अति आवश्यक कुरा हो। बाँझो जमिन सदुपयोग नीति अङ्गीकार गरेर युवाहरूलाई स्वदेशमा रोजगारीको वातावरण सिर्जना गर्नुपर्दछ। र पर्यटनतर्फको केही कुरा गर्नुपर्दाखेरि अस्ति हामीहरू बिमस्टेकको कार्यक्रममा ब्याङ्कक गएँ र त्यो ब्याङ्कक हामीले हेर्दा हेर्दै म सबभन्दा पहिला 46 वर्ष अगाडि ब्याङ्कक गएको थिएँ र त्यति बेलाको ब्याङ्कक र आजको ब्याङ्ककमा धेरै अन्तर आइसकेको छ। र अन्तर आउनुको कारण दुईवटा मात्र हो, एउटा टुरिज्म हो, एउटा कृषि हो। र हाम्रोमा टुरिज्म पनि छ, कृषि पनि छ, साथसाथै हाइड्रो पावर पनि छ। हामी हाइड्रो पावरमा अहिले अगाडि बढिसकेका छौँ। त्यो हुँदाहुँदै पनि हामी त्यो दुईवटा सेक्टरलाई हामीले ध्यान पुर्याउन नसक्दाखेरि आज हामी धेरै पछाडि परेका छौँ। त्यसले गर्दाखेरि हामीले यी कुरालाई पनि डेफिनेटली यदि ध्यान दिने हो भने हामी अगाडि बढ्न सक्छौँ। बुद्ध जन्मेको देश संसारमा नेपाल हो, सबभन्दा अग्लो हिमाल माउन्ट एभरेस्ट नेपालमा छ भन्दाखेरि संसारमा नभएका धेरै कुराहरू हाम्रो देशमा छ। भने के कारणले फस्टाउन सकिरहेको छैन, त्यसलाई पनि हामीले गम्भीरतापूर्वक सोच्नुपर्ने छ। पर्यटन बढाउनको लागि नीतिहरूको व्यावहारिक कार्यान्वयन गर्नुपर्दछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपालको प्रत्यक्ष उपस्थिति हुने कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। नेपालको पर्यटन प्रवर्धन गर्न विदेश स्थित नेपाली राजदूतावासमा वर्षमा कम्तीमा एकपटक नेपाल प्रवर्धन कार्यक्रमको आयोजना गर्नुपर्दछ। मुलुकमा थप भएका दुईवटा अन्तर्राष्ट्रिय विमानस्थल प्रभावकारी रूपमा सञ्चालनमा ल्याई बढीभन्दा बढी पर्यटक भित्र्याउने नीतिहरू अवलम्बन गर्नुपर्दछ। नेपाल आउने विदेशी पर्यटकलाई फ्री भिजाको व्यवस्था गर्नुपर्दछ। ब्याङ्ककमा इन्डियनहरू जाँदाखेरि फ्री भिजा त्यसपछि टिकट 15,000 आइसीमा ओहोरदोहर गर्न पाउनेछ र त्यहाँ धेरै सुविधाहरू पनि छ। र अब मैले सुन्दैछु ब्याङ्ककमा क्यासिनो पनि खुल्दैछ भन्ने कुरा। यी सब कारणले गर्दाखेरि यहाँ आउनलाई एउटा टिकट महँगो, धेरै महँगो छ हाम्रो नेपालमा आउँदाखेरि र विभिन्न खालका समस्याहरूले गर्दाखेरि यसरी यदि त्यो पर्यटनहरूलाई हामीले फ्री भिजा गरेको खण्डमा राजस्वमा कति पर्छ, 1 अर्ब पनि कमी हुँदैन, तर अरबौँ रुपियाँको अरू हाम्रो टुरिज्म सेक्टर हामी बढ्न सक्छ। यस विषयलाई पनि अलिकति गम्भीरतापूर्वक हामीले हेर्नुपर्दछ। पर्यटकीय क्षेत्र सम्पदाहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रदर्शन गर्न चार्टर्ड फ्लाइटहरूलाई सहुलियत दिनुपर्दछ। नेपाल आउने पर्यटकहरूको बसाइ अवधि लम्ब्याउन तथा खर्च सीमा बढाउने गरी प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ। ऊर्जातर्फ अघि हाम्रो अध्यक्षले धेरै भनिसक्नुभयो एफएनसिसिआई, त्यस विषयमा म खालि छोटो मात्र भन्न चाहन्छु। ऊर्जा विधेयकमा उल्लेखित प्रावधान अदालतबाट आएका फैसला र वन मन्त्रालयबाट आएका निर्देशिकाले जलविद्युत आयोजनाहरूको निर्माणमा गम्भीर चुनौती खडा भएको छ। संरक्षित वन क्षेत्रमा विद्युत विकास विभाग मार्फत अनुमति लिएर डेभलपरहरूले लगानी गरिसकेको अवस्थामा पछिल्लो समय अदालतको फैसलाको आधारमा सम्बन्धित निकायबाट वन क्षेत्रमा भएको अवरोधले प्रसारण लाइन तथा आयोजना निर्माण अन्यलमा परेको छ भने लगानीकर्ताको करोडौँ रुपियाँ थप जोखिममा परेको छ। यस्तो खाले जटिल प्रावधानलाई संसदबाट कानुन बनाएर संशोधन गर्नुपर्दछ। ऊर्जा विधेयकमा उल्लेखित केही प्रावधानहरूका कारण जलविद्युत आयोजना बन्नै नसक्ने अवस्था आउन सक्छ। धितोपत्र बोर्डले झन्डै 50 जलविद्युत कम्पनीको प्राथमिक सेयर निष्कासन आइपिओ रोकेर राखिदिएको अवस्था छ। निर्माणाधीन आयोजनामा आइपिओ जारी हुन नसकेपछि आयोजना निर्माणमा वित्तीय अवरोध सिर्जना भएको छ। उद्योगतर्फ म सानो कुरा राख्न चाहन्छु। मदिरा तथा सुर्तीजन्य बाहेकका नेपालमा उत्पादन हुने उत्पादनहरूमा अन्तशुल्क मिना गरिनु पर्दछ। औद्योगिक आयोजनाका निम्ति प्रयोग भइरहेको जग्गा, भवन तथा स्थिर सम्पत्तिहरूमा आवासीय सर सम्पत्ति कर लागिरहेको हुँदा उक्त कर दर घटाइनु पर्दछ। नेपाल सरकारले आवश्यक औद्योगिक स्थल बनाउन नसकेको अवस्थामा निजी क्षेत्रबाट औद्योगिक स्थल बनाउन चाहेमा नेपाल सरकारबाट आवश्यक मोटर बाटो, बिजुली, खानेपानी आदिको निःशुल्क व्यवस्था गरिनुपर्दछ। उद्योग स्थापना गर्दा आइई र इआई प्रक्रियालाई सरलीकरण गर्नुपर्दछ। उद्योग तथा कम्पनीहरूले अत्यावश्यक वा अन्य विभिन्न विवरणहरू कुनै एक सरकारी निकायबाट पेश गरेपछि अन्य सबै सरकारी निकायबाट सोही कागजातहरू अनलाइन मार्फत डाउनलोड गर्न मिल्ने व्यवस्था गर्नुपर्दछ। र अन्तमा म एउटा अर्को थप कुरा राख्न चाहन्छु। यो हामीले धेरै यो मोबाइल फोनको विषयमा कुरा उठायौँ, एमडिएमएसको विषयमा कुरा उठायौँ। एमडिएमएस लागू भएको खण्डमा व्यापारीहरूको कुरा छोडौँ, अरूको कुरा छोडौँ, राज्यले मात्र 10 अर्ब रुपियाँ थप, हामीसँग डाटा छ, तथ्याङ्क छ, 10 अर्ब रुपियाँ आम्दानी गर्न सक्नेछ, जसमा डाइरेक्ट भ्याट, त्यसपछि आएर इन्कम ट्याक्स, एक्साइज लगायत सबै गर्दाखेरि 10 अर्ब रुपियाँ राज्यले गुमाइरहेको अवस्था छ। र जुन दिनबाट एमडिएमएस लागू हुन्छ त्यस दिनदेखि चोरी पैठारी जिरो हुन्छ। किन भन्दाखेरि त्यसरी एमडिएमएस लागू भइसकेपछि वैध तरिकाबाट भित्रिएको फोन मात्र एक्टिभेट हुन्छ, अवैध तरिकाबाट भित्रिएको फोन एक्टिभेट हुँदैन। त्यो किन भन्दाखेरि हामीले इम्पोर्ट गरेको वैध फोनको आइएमआई नम्बर हामीले एनटिएलाई हामीले पहिले नै पेस गरिसकेको हुन्छ र त्यो सिस्टममा इन्टिग्रेट भइसकेको हुन्छ। र जब फोन अन गर्दाखेरि त्यो म्याच भएन भने त्यो चालु नै हुँदैन। त्यसले गर्दाखेरि यो अवस्था आज लागू गर्दा गर्दै पनि रोकिएको अवस्था छ। र म सुन्नमा आउँछ कि यसपालिको बजेटमा केही पनि बजेट छुट्याएको छैन एमडिएमएसलाई भन्ने कुरा आएको छ। त्यसले गर्दाखेरि आगामी बजेटमा चाहिँ नि एमडिएसमा पनि केही बजेट छुट्याई यसलाई पनि चाँडैभन्दा चाँडै लागू गरेको खण्डमा उपभोक्ता ठगिनबाट जोगिन्छ, सुरक्षा निकायलाई परेको समस्याको समाधान हुन्छ, व्यापारीहरूको स्थिति सुध्रिने हुन्छ, चोरी पैठारी रोकिन्छ र राज्यले पनि 10 अर्ब रुपियाँ थप राजस्व उठाउँछ। यति भन्दै म यहाँहरूलाई फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु।
नेपाली कङ्ग्रेसको नेतृत्वमा सम्पन्न भएको जनआन्दोलन, जनआन्दोलनबाट सृजना भएको संविधान सभा, संविधान सभाले बनाएको संविधान, त्यो संविधानबाट निःसृत भएर आएको सङ्घीय गणतन्त्रात्मक व्यवस्था र त्यो व्यवस्थाले निर्माण गरेका राजनीतिक संरचनाहरूभित्र हामीहरू अहिले काम गरिरहेका छौँ।
हामीले जस्तो राजनीतिक संरचना निर्माण गर्ने भनेर भनेका थियौँ, जनताको अपार मद्दतबाट ती राजनीतिक संरचना निर्माण पनि भएका छन् र ती आफ्नो बाटोमा अगाडि पनि बढिरहेका छन्। यो सन्दर्भमा हामी सबैले सन्तोष मानि नै रहेका छौँ। तर नेपाली कङ्ग्रेस पार्टीले के कुरालाई महसुस गरेको छ भने राजनीतिक उपलब्धिहरूका सन्दर्भमा आम नागरिकहरूमा सन्तोष रहँदै गर्दा पनि आजको दिनमा एउटा ठुलो बेचैनी देखिन्छ, एउटा ठुलो असन्तुष्टि देखिन्छ र त्यो असन्तुष्टि र बेचैनीको मुख्य कारण भनेको हामीले सृजना गर्ने राजनीतिक अवस्था पछाडि आम नागरिकहरूको अवस्थामा जुन बदलाव आउँछ भन्ने कुराको हामीले बाचा गरेका थियौँ, नागरिकहरूले अपेक्षा गर्नुभएको थियो, तदनुरूप हुन सकिरहेको छैन, जसको कारणले गर्दा एउटा असन्तुष्टि छ। तर यो असन्तुष्टिलाई हटाउनुपर्छ भन्ने हामी ठान्दछौँ। असन्तुष्टिको कारोबार गर्ने होइन, असन्तुष्टिलाई उत्तेजनामा लिएर जाने होइन, यसलाई सम्बोधन गर्नुपर्छ र बेचैनीलाई हटाउँदै लिएर जानुपर्छ र त्यो बाटोमा अगाडि बढ्नुपर्छ भन्ने हामी ठान्दछौँ। त्यही अनुरूप हामीहरू काम गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको सरकारको मुख्य विषय पनि यही नै हो, यसको मुख्य प्राथमिकता पनि यही नै हो। यही सोचेर खास गरिकन हाम्रो इकोनोमीमा देखिएका जति पनि अहिलेका समस्याहरू छन्, सङ्कटहरू छन्, यसलाई सम्बोधन नगरिकन नागरिकहरूको असन्तुष्टि सम्बोधन हुनै सक्दैन भनेर सिम्टम्समा होइन, हामीले कजमा काम गर्नुपर्छ भन्ने सोचका साथमा केही कामहरू अगाडि पनि बढाएका छौँ। केही समय अगाडि संसदले केही कानुनहरू पारित गरेको छ। यद्यपि त्यसलाई हामीले प्रारम्भ मात्र ठानेका छौँ, त्यो सुरुवात मात्रै हो। त्यसले एउटा पोजिटिभ भाइब लिएर आउँछ, त्योभन्दा अरू बढी होइन। तर कम्तीमा सुरुवात भएको छ, अरू धेरै कुराहरू गर्न बाँकी छ। तर हामी के ठान्दछौँ भने यो डुएबल छ, किनकि हाम्रो आफ्ना इन्डिकेटर्सहरू हामीले हेर्दै गर्दा हामीहरूकोमा नेपालभित्र पैसा भित्रिने मुख्य कुरा रेमिटेन्स, हामीलाई मन परे पनि मन नपरे पनि आजको दिनमा त्यो सोर्सबाट आउने कुरा घटेको छैन। हामीहरूसँग ठुलो मात्रामा परिचालन गर्न सक्ने पुँजीको अवस्था छ। सार्वजनिक वित्तकै क्षेत्रमा हेऱ्यौँ भने पनि हामीले अहिले पनि हामी ठुलो मात्रामा अझै पनि सार्वजनिक ऋण परिचालन गर्न सक्ने हाम्रो आफ्नो वित्तीय अवस्था छ। यी सबै कुराहरू ठिकठाक हुँदै गर्दाखेरि पनि हाम्रो आर्थिक गतिविधिहरू पनि एकदमै सङ्कुचित भएका छन्। आर्थिक गतिविधिहरू सङ्कुचित भएको यो अवस्थामा केही कुराहरूमा सुधार गर्ने हो भने आर्थिक गतिविधिलाई ठिक ठाउँमा लिएर जान सकिन्छ भन्ने हामी ठान्दछौँ। ग्लोबल अर्डरमा पनि जे जति कुराहरू चाहे छिमेकीहरूमा होला, चाहे विश्वव्यापी रूपमा देखिएका उतार चढावहरू छन्, यसबाट नेपाल सचेत रहनुपर्छ, सजग रहनुपर्छ, केही कुरा सिक्नुपर्छ। तर यो हाम्रो निम्ति अवसर पनि हुनसक्छ। हामी यसबाट धेरै आत्तिने होइन, हामीले सम्हाल्यो भने हाम्रो लागि अवसर पनि हुनसक्छ। हिजो नखोलिएका ढोकाहरू पनि हामीलाई खुल्न सक्छन् भन्नेतर्फ पनि हामीहरू सचेत छौँ। त्यसैले आजको यो कार्यक्रममा यही पृष्ठभूमिमा हामीले तपाईँहरूलाई बोलाएर तपाईँहरूबाट केही कुराहरू सुन्न चाहेका हौँ। त्यो सुनेको कुराहरूलाई के गर्छौँ हामी? त्यो सुनेको कुराहरूलाई आज हामी सबै सभापति यो कार्यक्रममा आज हाम्रो मुख्य पाहुनाहरू प्रतिनिधिमूलक जुन आज यहाँ मञ्चमा उपस्थित छ, उहाँहरूको के कुराहरू उहाँले सुन्नुहुन्छ। त्यसपछि हामीहरू बस्छौँ, बाँकी रहेका साथीहरू तपाईँहरूसँग जति समय चाहिन्छ त्यति समय हामी बस्छौँ, हामी सबै कुराहरू सुन्छौँ। हाम्रो सबै केन्द्रीय सदस्य साथीहरू सबै टेबलमा हुनुहुन्छ। र तिनवटा मुख्य कुरा, एउटा हामी सम्मिलित भएको सरकार, हाम्रो आफ्नो सहभागिताको सरकार, हामी यो आर्थिक वर्षको नीति कार्यक्रम हाम्रो आफ्नो बजेटको अन्तिम चरणमा छौँ। सरकारले आफ्नो तर्फबाट तपाईँहरूसँग अन्तर्क्रिया छलफल गरि नै रहेको छ, मन्त्रालयगत तहमा छलफल भएको छ, अर्थ मन्त्रालयले गरिरहेको छ, संस्थागत यो ढङ्गबाट छलफलहरू भइ नै रहेका छन्। त्यसबाट आउने कुराहरू गभर्मेन्टका सम्बन्धित साथीहरूले लिनुभएको छ नै। हामी पार्टीको तर्फबाट आज आएका यी कुराहरू यो वर्षको बजेटमा हामीले सम्बोधन गर्नुपर्ने मूलभूत कुराहरू यही हुन्, यी कुराहरूमा हाम्रो ध्यान पुग्नुपर्छ भन्ने कुरा पार्टीको तर्फबाट लिएर जान्छौँ। त्यसैले एउटा त्यो क्याटेगोरीभित्र आज छलफलमा विषयहरू आओस् भन्ने हामीले चाहेका छौँ, एउटा कुरा यो हो। दोस्रो कुरा भनेको चाहिँ हामी मैले अघि सुरुमा भने हामीले केही समय अगाडि जुन कानुनी सुधारहरू गरेका छौँ त्यसलाई हामी त्यो भर्खर प्रारम्भ हो, त्यसलाई द्रुत गतिमा अगाडि बढाउन लिएर जान चाहन्छौँ। हामीले संलग्न भएर काम गरेर अहिले भर्खर केही दिन अगाडि सरकारले अल्टरनेटिभ फाइनेन्सिङ सम्बन्धी बिल पार्लियामेन्टमा प्रस्तुत गरेको छ। हामी यो लेट पेमेन्टको उधारो कारोबारको आज या भोलि हामी टुङ्ग्याउँदैछौँ, त्यसपछि यो हामी लिएर जान्छौँ। मैले खालि उदाहरण दिएको, यस्ताहरू दर्जनौँ कानुनहरू छन् जसमा अहिले हामीहरू काम गरिरहेका छौँ, हामी काम गर्न चाहन्छौँ। थुप्रै काम नलाग्ने कानुनहरू हामी खारेज गर्न चाहन्छौँ। थुप्रै काम नलाग्ने कानुनहरू जसले हिजो हामीले बनायौँ एउटा सोच राखेर, तर त्यसले निजी क्षेत्रलाई, हाम्रो उद्योग व्यापार सबै क्षेत्रलाई फस्टाउने दिने भन्दा पनि त्यसलाई थप सङ्कुचित बनायो। ती कुराहरूलाई अब काम छैन, त्यसलाई हामी त्यसलाई खारेज गरेर जानुपर्छ भन्ने ठान्छौँ। कार्यविधिहरू हटाउनु पर्नेछ। कतिपय नियमनकारी निकायहरूले अनावश्यक ढङ्गले जुन कानुनी बोझ बोकेको छ त्यो बोझलाई हल्का गरिदिनु पर्नेछ।
यी कुराहरूको सन्दर्भमा आजको छलफलमा खालि बजेट केन्द्रित मात्र होइन, ती कुराहरूको सन्दर्भमा पनि हाम्रो कतिपय कुरा ध्यान नपुगेको होला, यो विषयहरू आओस् हामी यो चाहन्छौँ। र तेस्रो कुरा भनेको चाहिँ हामी जुन कम्फर्ट जोनभित्र बसेर हामीले यत्रो वर्ष कामहरू गऱ्यौँ, सायद त्यसबाट अलिकति बाहिर निस्कनुपर्ने कुराहरू पनि होला। हामी अहिले पेगिङका सम्बन्धमा पनि हामीले पुनर्विचार गर्नुपर्ने हो कि भनेर सम्म पनि छलफलहरू भएको छ। भर्खर सरकारले एउटा रिपोर्ट बनाएको छ, जसमा निजी क्षेत्रको पनि संलग्नता भएर आएको छ। ती हाम्रै संलग्नता बनेको चाहिँ प्रतिवेदन हो, त्यो प्रतिवेदनलाई पनि कार्यान्वयन लिएर जानुपर्नेछ। त्यसैले तेस्रो भनेको चाहिँ तपाईँले सोचिराख्नु भएको कि खास गरिकन अब टाइम आयो, टाइम is come, अब हामीले जुन कम्फर्ट जोनमा बसेर काम गर्यो यसरी काम गरेर हुँदैन, कतिपय नयाँ सन्दर्भमा जानुपर्ने हुन्छ। जस्तो मैले विभिन्न ठाउँमा छलफलमा के भनिरहेको छु भने अब गभर्मेन्टले हात हालिरहेका थुप्रै ठाउँहरूमा जसमा सरकारले हात हाल्दै गर्दा राम्रो परिणाम आएको छैन ती ठाउँमा हात हाल्न छोडिदिए हुन्छ। थुप्रै ठाउँहरूलाई अब बिस्तारै यसलाई यो प्राइभेट सेक्टरमा लिएर जसरी हामीले 48 सालमा सोच्यौँ, 48 सालमा त्यतिखेर नेपाली कङ्ग्रेसको नेतृत्वमा भएर सोचेको कुरा त्यतिखेरको लागि ठुलो कुरा थियो, जोखिम कुरा थियो। अहिले हामीले हवाई उड्डयनको क्षेत्रमा चाहिँ अब सरकारको भूमिकालाई कम गर्नुपर्छ, प्राइभेट सेक्टरलाई बढी लिएर आउनुपर्छ भनेर भन्यौँ भनेदेखि भने यो बेलामा जोखिमकै कुरा हुन्छ, तर हामी जोखिम उठाउन तयार छौँ। यस्तो कुराहरू जुन कुराहरूको सन्दर्भमा हामीले गरिरहेको कामहरूभन्दा फरक कामहरू गर्नुपर्नेछ, हामी कम्फर्ट जोनबाट बाहिर आएर गर्नुपर्नेछ, नयाँ ढङ्गले सोच्नुपर्नेछ। ती नयाँ ढङ्गले सोच्नुपर्ने कुराहरू के होला नि त, जसलाई आज रात ओभरनाइट नहोला, तर नेपाली कङ्ग्रेस पार्टी यो बेलामा हामी अहिले नेकपा एमालेसँग सरकारमा छौँ। हामी यो अहिलेको हाम्रो आफ्नो कमिटमेन्टको आधारमा कङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो कमिटमेन्ट छ, हामी तलमाथि यो कुनै पोलिटिकल एडभेन्चरमा हामी लाग्दैनौँ, हामी यसलाई स्मुथली हामी अगाडि बढाउँछौँ। तर यो समयको हामी प्रयोग गर्न चाहन्छौँ। गभर्मेन्ट भनेपछि गभर्मेन्ट बस्नको लागि मात्र गभर्मेन्ट भएर हुँदैन, गभर्मेन्टले काम गर्नुपर्छ, परिणाम दिनुपर्छ, रिजल्ट चाहिन्छ। हामी त्यो रिजल्टमा काम गर्न चाहन्छौँ। त्यसका निम्ति हामी तपाईँहरूको कुरा किन सुन्छौँ भने किनकि रियल कुरा तलको कुरा तपाईँहरूलाई थाहा छ भन्ने हामीलाई विश्वास छ। तपाईँहरू यो कुरामा सुधार हामी जसरी चाहिरहेका छौँ तपाईँहरूले त्यो ढङ्गले सुधार चाहनुभएको छ, अझ बढी चाहनुभएको छ भन्ने विश्वासको साथ आज हामीले यहाँ हामी तपाईँहरूलाई निम्तो गरेका छौँ। र यो तिनवटा अरू पनि कुरा आयो त मोरलेस मैले यसलाई टुङ्ग्याउँछु। एउटा तत्काल अहिलेको लागि आइसकेको बजेट, हाम्रो पोलिसीहरूको कुराहरू भयो। अर्को यो कानुनी सुधारका सन्दर्भमा तपाईँहरूको राय सुझावहरू के छन्। थर्ड अर्को अब नेपालले लिनुपर्ने नयाँ बाटोहरूका सन्दर्भमा आजको छलफलमा विषयहरू आउँछन्। आजै सबै कुरा टुङ्गिन्न, आवश्यकता पर्दै गर्दाखेरि तपाईँहरूले भन्नुभयो सानसानो सेक्टर्समा पनि हामीसँग सब सेक्टर्समा पनि पछि हामी एमपिजहरू बोलाएर, पार्टीका साथीहरू बोलाएर, पोलिसी बनाउने साथीहरूसँग बोलाएर कुराकानी गर्न चाहन्छौँ, सुनाउन चाहन्छौँ भनेर तपाईँहरूले भन्दै गर्दा हाम्रो विभागले त्यो कार्यक्रम तुरन्त अर्गनाइज गर्छ। त्यसमा बसेर फेरि तपाईँहरूसँग छलफल गर्छौँ। आज प्रारम्भ हो, यो छलफलबाट केही उपलब्धिमूलक कुराहरू हामीले प्राप्त गर्छौँ भन्ने विश्वास राख्छु। धन्यवाद। जय नेपाल।